परमेश्वरलाई महिमा होस्। आजको सुन्दर दिनको लागि हामी जो जति जम्मा भएका छौँ प्रभुलाई नै महिमा दिन्छौँ अनि प्रभुले दिएको अवसरबाट प्रभुलाई हामी धन्यवाद भन्छौँ। आज आराधना सङ्गतिमा यो पवित्र भेटघाट, धेरैजनाले यो पवित्र भेटघाट छोडी पठाउँछन्। बाइबलले भन्छ हिब्रू किताब 10 अध्यायको 25 पदमा के लेखेछ?
तर कतिजनाको
कतिजनाको
तर हामी
कसै कसैको बानी भएझै हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ। कसै कसैको बानी भएझै भन्नु मतलब सबैको बानी नहुँदो रहेछ नि त, सबैजनाको बानी नहुँदो रहेछ भेला हुने, तर कसै कसैको बानी हुन्छ। नेपाली बाइबल के रहेछ? नेपाली बाइबल पढाउँदै एकजनाले
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ,
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ,
तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ।
तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। यो चाहिँ पवित्र भेटघाट हो, यो कुनै के भन्छ पार्टी पौवा होइन, यो चाहिँ स्वर्गीय भेटघाट, पवित्र भेटघाट। जस्तो सुकै बेलामा पनि हामी एकसाथ भेला हुन नछोडौँ।
तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ।
झन् बढ्ता गरेर अर्थी दिँदै गरौँ, झन् बढ्ता गरेर मतलब अर्थी दिँदै जाउँ। अब हामी माथि 24 पदमा पढ्छौँ। 24 पदमा
हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ।
एउटा कुरा छ क्या, यो चाहिँ क्रिस्चियन जिन्दगीको मेन की हो, क्रिस्चियन जीवनको मेन चाबी हो। औ प्रेम र सुकर्ममा उत्तेजित गराएर एउटाले अर्कोको विचार राख्ने गरौँ है, एउटाले अर्कोको विचार राख्ने काम गरौँ। फेरि पढौँ त हामी के लेखेछ
हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ।
24 पदमा है, हामीले एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गरौँ। कसरी असल काममा उसलाई हामी उत्साह दिने। अनि अब त्यो उत्साह चाहिँ के छ भने एकसाथ भेला हुन नछोडौँ होइन। दोस्रो कुरो मजा कुरो के रहेछ भने 23 पदमा पढौँ त, 25 देखि 24, अब 23 मा जाउँ।
हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ।
तपाईँसँग जसले प्रतिज्ञा गरे नि मान्छे हो भने चाहिँ भरोसा टुट्छ होइन। मान्छेमा त बाइबलले सफा भनेको छ, नाकको प्वालबाट सास फेर्ने मान्छेमाथि भरोसा नगर भनेको छ। तर जसले प्रतिज्ञा गरे हामीसँग, उहाँ चाहिँ येशू मसीह हुनुहुन्छ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ, मान्छे विश्वासयोग्य छैनन्, तर प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हामी कसैको नाममा भेला हुन सक्दैनौँ, केवल यीशु नाममा हामी भेला हुन सक्दछौँ। हामी एउटाले अर्कोलाई भरोसा गर्छौँ भने पनि यीशु नाममा मात्रै भरोसा गर्छौँ, अरू नाममा हामीलाई भरोसा छैन होइन। तर पनि हामी कतिवटा कुरामा हिजो राति भाइ उसले मलाई भन्दै थियो, तँ त देखा होगा तेरा मिनिस्ट्री क्या हुआ, कितना साल हुआ भनेर। मैले भने मेरा मिनिस्ट्री क्या हुआ 30 साल हो गया, मेरा मिनिस्ट्री क्या हुआ 30 वर्ष भयो, 30 साल भयो मैले सेवकाई गरेको। तो तू तो देखा होगा ना कि संसार कैसा है, कितना चतुर है, कितना चालाक है। इसलिए उससे चतुर और उसके चालाक भी तुम बनो यार, क्योंकि आत्मा तुम्हें सिखाता है। संसार तुम्हें सिखाता है, उसको मत लो। संसारले तपाईँलाई जे सिकाउँछ त्यसलाई नल्याऊ, तर परमेश्वरको वचन र आत्माले जे सिकाउँछ त्यसलाई चाहिँ ल्याऊ। संसारलाई जित्ने शक्ति र आत्माको बुद्धि चाहिँ परमप्रभुले हामीलाई दिएको छन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र त्यस कारणले गर्दाखेरि हामी देख्छौँ दृढ साथ हामीले जुन चाहिँ आशा राखेको छौँ नि, हाम्रो आशा चाहिँ मुक्ति हो, हाम्रो आशा चाहिँ अनन्त जीवन हो, हाम्रो आशा चाहिँ स्वर्गीय राज्य हो। अनि जुन कुरा हामीले पाएको छौँ त्यो सबै कुरा पाउँछौँ भन्ने कुरा संसारमा बस्दा शान्ति, मरेपछि अनन्त जीवन दिने प्रभु यीशु मसीहको प्रतिज्ञा हामीसँग छ। हालेलुया। संसारमा आशै छैन, संसारमा आशै छैन, संसारको मानिसमा आस्था छैन, आशा छैन। तर परमेश्वरलाई धन्यवाद होस्, हामीले त एउटा दृढ विश्वासको साथमा प्रतिज्ञा गर्ने प्रभुको एउटा आस्था अनि प्रभुको एउटा विश्वास र प्रभुको एउटा भरोसा, यीशुको भरोसा हामीले पाएको छ। हालेलुया। यस कारणले गर्दाखेरि हामी जान्दछौँ, हामी तल पढ्छौँ हिब्रू 10:32 पदमा जान्छौँ हामी।
ती अघिका दिनहरूलाई सम्झ,
ती अघिका दिनहरूलाई सम्झ,
त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्ट सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ।
ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टसहित कठोर सङ्घर्षमा स्थिर रहेको थियौ, त्यो दिनलाई हेर न, तर अगाडिको दिनहरूलाई सम्झ जसमा तिमीले ज्योति पाएपछि ठुला ठुला शासनको लडन्त लड्यौ। जुन दिन हामीले विश्वास गर्यौँ नि, हामीले विश्वास गरेपछि हाम्रो जीवनमा ठुल्ठुलो लडन्तहरू थियो क्या। मान्छेले थुक्ने, मान्छेले भन्ने, कतनाम गर्दाखेरि पनि हामीलाई मतलबै थिएन क्या, मतलबै थिएन। बरु झुसीले बिचेको मान्छेलाई चिलाउने निस्किन्छ होला, उसलाई पुरा चिलाउने भएर डाम्रै डाम्रो हुन्छ होला, तर त्यति बेलाको समय हाम्रो विश्वासको सारमा कुद्दाखेरि कस्तो कस्तो शास्त्रहरू मान्छेले हामीलाई दियो, भोग्यौँ, तर हामीलाई त्यो मतलब थिएन क्या। हामी प्रभुको बाटोमा हिँडिरह्यौँ। हालेलुया। हामी 33 पद पढ्नेछौँ, सर्ट सर्ट पढ्दै जान्छौँ हामी।
कहिले त निन्दा र कष्टहरूले अरूको तमासा बनाइएका थियौ भने कहिले चाहिँ यस्तै अवस्थामा परेकाहरू सँगसँगै सहभागी भएका थियौ।
यहाँ हेर्नुहोस् न, कहिले त निन्दा र कष्टले अरूको तमासा बनेका थियौ। हामी यस्तो नि भयो, हामी निन्दा पनि पर्यौँ, कष्टमा पनि पर्यौँ। देख्छ, चोरको बिचमा उभियो भने चोरै देख्छ नि, होइन? डाकुको बिचमा उभियो भने डाकु देख्छ, छेचरा बिचमा उभियो भने छेचरा देख्छ नि। 34 पद पढौँ त।
कैदीहरूमाथि तिमीहरूले दया देखायौ, आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ सह्यौ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ।
कैदीहरूमाथि तिमीले दया देखाऊ। हामीले कति कैदीहरूमाथि, होइन, गृहबन्दी भएको मान्छेमाथि हामीले दया देखेका छौँ। आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ सह्यौँ। आफ्नो सम्पत्ति लुटिँदाखेरि पनि हर्षसाथ सह्यौँ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ। हाम्रो निम्ति सम्पत्ति छ नि त। संसारको धन सम्पत्ति सके तापनि स्वर्गमा हाम्रो लागि एउटा सम्पत्ति छ। हालेलुया। जुन सम्पत्ति चाहिँ फिलिपी 4:19 पदले भन्दछ, हेर्नुहोस् त, फिलिपी 4:19 पद एकछिन यो पढिहालौँ त। फिलिपी 4:19 पद, फिलिपी 4:19 पद।
मेरा परमेश्वरले आफ्नो
मेरो परमेश्वरले आफ्नो
महिमामा उहाँको
महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचोमा ख्रीष्ट येशूमा पूरा गरिदिनु हुनेछ।
सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु।
हालेलुया। पढ त कुन त के लेख्छ मजाले।
मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार
यस्तो छ, मेरो परमेश्वरले, मसँग भन्नुहोस् त, मेरो परमेश्वरले आफ्नो महिमामा के लेख्छ नानी, के लेख्छ त? उहाँको सम्पत्ति अनुसार
तिमीहरू हरेक खाँचो
तिमीहरू हरेकको खाँचोमा
तिमीहरूको
तिमीहरूको हरेक खाँचो
ख्रीष्ट येशूमा पूरा गरिदिनु हुनेछ।
ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ।
हालेलुया। जोर से कहे हालेलुया। दिल खोलेर भनौँ न हालेलुया। बाइबलले भनेछ हाम्रो खाँचोमा परमेश्वरको सम्पत्तिले हाम्रो जिन्दगीमा पुरा गर्नु छ। मलाई एउटा कुरो मनपर्छ क्या, अझ एउटा कुरो मनपर्छ मलाई। भजन सङ्ग्रह 34:10 पद पढ्नुहोस् त।
जवान सिंहहरू कमजोर होलान् र
जवान सिंहहरू कमजोर होलान्। संसार के अरे एकछिन छोरी, जङ्गलको राजा हो सिंह त, त्यो त कमजोर हुन्छ, तर
परमेश्वरको खोजी गर्नेहरूलाई
परमेश्वरको खोजी गर्नेहरूलाई
कुनै उत्तम कुराको अभाव हुँदैन।
कुनै उत्तम कुराको अभाव हुँदैन। सबले भन्नु हालेलुया। परमेश्वरलाई खोज्नेहरूको लागि नि कुनै पनि कुराको लागि अभाव चाहिँ हुँदैन। मलाई चाहिँ यस्तो लाग्यो, जवान सिंहहरूलाई त हर्ज पर्दछ र भोकाउँछन्, तर जस जसले परमप्रभुको खोजी गर्दछन् तिनीहरूलाई कुनै उत्तम कुराको खाँचो पर्ने छैन। बाइबलको वचनले भन्छ खाँचो चाहिँ ख्रीष्ट येशूमा परमेश्वरको महिमाको सम्पत्तिले पूर्ति गरिदिनुहुनेछ।
आमेन, आमेन,
आमेन, आमेन। हिजो अस्ति हामी सुन्दै थियौँ, क्यानेथ ह्यागिङको विषयमा हामीले हेर्दै थियौँ। हाम्रो चन्द्र दाजु म अस्तिको बुधबारको दिन आमासँग त यहाँ हुँदै थियो, हामी बाबुहरू के काम त्यति बेला होइन, आमाहरू यहाँ ताली बजाएर गीत गाउँदैछन्, हामी बाबुलाई छेर्नु दिएन त। आज किन त्यो आमा पार्टीको मिटिङ हो, हामी बाबु पार्टी चाहिँ दुईजना तल बसेर चाहिँ क्यानेथ ह्यागिङको विषयमा हेर्दै थियौँ। म क्यानेथ ह्यागिङको विषयमा हेर्दाखेरि क्यानेथ ह्यागिङको विषयमा हामी सुन्दै थियौँ। क्यानेथ ह्यागिङको जहिले पनि सेवाकाई चाहिँ ठुलो, पैसा चाहिँ नहुने अरे। सेवाकाई चाहिँ ठुलो छ, पैसा चाहिँ छैन, जहिले पनि खाँचै पर्ने, जहिले पनि खाँचै पर्ने। अनि यो अभिषेक जनहरूमाथि चाहिँ नि यो खाँचो पर्ने कुरा चाहिँ भयङ्कर हो क्या। बाइबलमा देख्छौँ एलियालाई खाँचो परेको थियो, एलिसालाई खाँचो परेको थियो, बाइबलमा देख्छौँ मोसालाई खाँचो परेको थियो, बाइबलमा देख्छौँ यर्मियालाई खाँचो परेको थियो, यशायालाई खाँचो परेको थियो। यिनीहरूलाई पनि अभाव चाहिँ थियो क्या। तर मजाको कुरो यिनीहरूको खाँचोमा चाहिँ एउटा कुरा चाहिँ याद राख्नु, अभिषेक जनको खाँचोको अगाडिपट्टि चाहिँ मिराकल चाहिँ हुँदो रहेछ क्या।
Amen.
Miracle चाहिँ हुन्छ हुन्छ। प्रभुको विश्वासी छोराछोरीमाथि चमत्कारको काम हुन्छ। जादु गर्ने कोही पनि छैन, चमत्कार गर्ने जादु छँदै छैन, तर चमत्कार गर्ने एउटा यन्त्र रहेछ। त्यो चाहिँ के भन्दाखेरि हाम्रो प्रार्थना पनि होइन। हाम्रो प्रार्थनाले चमत्कार गर्दैन है। चमत्कार भन्ने हाम्रो प्रार्थनाले हुँदै हुँदैन। प्रभु चमत्कार गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस् त हुँदैन है। तर मजाको चमत्कार चाहिँ मतलब आश्चर्य कर्म, मिराकल। मिराकल चाहिँ कहाँबाट फुट्दो रहेछ त भन्दाखेरि नि, मिराकल चाहिँ एउटै कुरा फुट्दो रहेछ, हामीले भित्रबाट एउटा सत्यतामा भरोसा र विश्वास गरेको यीशु छ नि, त्यो यीशुको माथि गरेको विश्वासमा चाहिँ नि हाम्रो विश्वासले चाहिँ मिराकल फुटाइहाल्दो रहेछ।
Hallelujah.
हेर्नुहोस् है, that means एउटा कुरो मजाको कुरो के छ भने नि, खाँचो परेको हुन्छ, खाँचो पर्छ नि, किन पर्दैन, तर खाँचोको अगाडिपट्टि महिमाको सम्पत्ति छ।
Amen.
यसो हेर्नुपर्छ, सम्पत्ति माथि छ, आउँदैन त। अब त्यो ल्याउनुको लागि चाहिँ नि न त अब सिँढी छ ल्याउने होइन, न त डोरी छ, तर त्यो लिएर आउने चाहिँ एउटै कुरा छ, त्यो चाहिँ विश्वास छ। जत्रो विश्वास उत्रै झोला, अनि जत्रो झोला त्यत्रै सौदा, होइन? के भन्छ, सौदा भन्छ नि, सपिङ, मतलब के भन्छ, सामान, सौदा। जत्रो विश्वास उत्रै झोला, जत्रो झोला उत्रै सामान। यस कारणले गर्दा आज मलाई यो हामीलाई परेको खण्डमा कोही बेला यस्तो हुन्छ नि, 0 आवरमा परमेश्वरले अचम्मको काम गरिदिन्छ हौ। शून्यतामा परमेश्वरले अचम्म काम गरिदिन्छ क्या। एकदमै अब हुँदै हुँदैन, अब चाहिँ सकिँदैन, अब म सरेन्डर गर्नुपर्छ प्रभु, अब हुँदैन रहेछ, मलाई थाहा भयो मेरो औकात छैन रहेछ, अब मैले गर्नु नसक्ने रहेछ भन्दाखेरि नि त्यति बेला प्रभुले भन्छ, सके तेरो बुद्धि, तेरो ज्ञान भत्क्यो होइन, तेरो सबै कुरो सक्यो होइन, त्यति बेला त नि विश्वास पनि सकिँदो रहेछ। शून्यतामा परमप्रभुले एउटा नयाँ काम सुरु गरेको हुन्छ।
Amen.
हालेलुया। परमेश्वरको राज्य काम चाहिँ शक्तिशाली छ, जुन कामलाई कति चाहिँ हाम्रो विश्वासले छुन्छ, कति काम चाहिँ हाम्रो विश्वासले नै छुन सक्दैन, परमप्रभु आफैले त्यो काम गरिदिनु हुनेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। केनेथ हेगिङलाई जहिले पनि सेवामा पैसा पनि चाहिँदैन क्या, कहाँ जानु पऱ्यो पैसा चाहियो। अब म हेर्नुहोस् त, कहीँ जानु पऱ्यो तेलै चाहियो, तेलै चाहियो, तेल बरु खानु नहोस् तेल त चाहियो नि, होइन बिहान चाहिँ भन्दा यहाँ त तेलको कुरा छ नि। हामीलाई चियाको लोभ भन्दा बेसी त पेट्रोलको लोभ छैन। यदि कसैले पेट्रोल चाहिँ हाल्यो भने त हामी त मुस्ताङ पनि पुगेर प्रार्थना गरेर आउँछ नि, घुमेर होइन, प्रार्थना गरेर आउँछ। प्रार्थना गर्नु गएछ त घुमे जति भयो नि, हेर्दै आउने नि होइन। तर मजाको कुरो के छ भने त्यो पेट्रोल चाहिँ पाउन साह्रो हो नि त। हामीलाई भातको, हामी त भातको प्रार्थना गर्दैनौँ, हट भात दिने प्रभु जीवित हुनुहुन्छ। काँक्रे भिट्टादेखि मलाई फोन गर्छ, आपा खाना कहाँ खाने भनेर होइन, टेकेले सोध्छ, कुन्ताले सोध्छ, कति हो कति त्यस्तो बाटोमा सोध्छ। भात त जहाँ पनि पाउँछ, अब भात खाएर कुद्नु भएको छैन त, कुद्नु त फेरि पेट्रोलै चाहियो। त्यो पेट्रोल खानु भएन फेरि पेट्रोल चाहिँ लाउनुपर्छ। अनि पेट्रोल लाउने चाहिँ त्यो चाहिँ हाम्रो विश्वासले बेला बेला छुन्छ, कोही बेला त हाम्रो विश्वासले पनि नछुँदो रहेछ क्या। तर मजाको कुरो, हामीलाई त्यही पेट्रोलको लागि नै प्रार्थना गरेको हुन्छ, प्रभु हामीलाई अनन्त जीवनको लागि प्रार्थना गर्नु पर्दैन। मजाको कुरो, अनन्त जीवन अलरेडी पाएको छौँ हामीले। त्यो हामी त लु अनन्त जीवन त होइन, देखाइ देखाइ मान्छे कति ल्याइपुऱ्याएको छौँ, तर हामीलाई यहाँ पेट्रोल देखाउने मान्छे चाहिँ चाहिएको छ। पेट्रोल भन्ने बित्तिकै म तँलाई आधा बोतल रक्सी दियो भने एक पिल दाउरा चिरिदिन्छ अरे नि। हामीलाई पनि एक बोतल पेट्रोल दियो भने अब दिनभरि हामी त्यहाँ बसेर आराधना प्रार्थना प्रचार गरेर निस्किन्छ हामी। र केनेथ हेगिङले विचार त्यसरी प्रार्थना गर्थ्यो, प्रभु मलाई पैसा चाहियो। जहिले पनि प्रार्थना गरेँ दिन्थ्यो, जहिले पनि प्रार्थना दिन्थ्यो। एक दिन त प्रभुले भनेर क्या, प्रभु मलाई चाहियो, अब दिन्न होला, यत्रो ठुलो मिनिस्टर छ, अब म के गर्नु प्रभु, म के गर्नु? धेरैपल्ट बाउले पनि पैसा रोक्छ छोराछोरीलाई, म दिन्न तँलाई भने। अब के गर्नु त प्रभु, मैले यत्रो ठुलो आँटेको छु, तैँले धेरै मागिस् र तँ मगन्ते भइस्, अब चाहिँ तँलाई मगन्ते होइन, तँलाई म रोपन्ते बनाउँछु भनेर क्या। के भन्दा तेरोमा जे छ रोप, उमार्नुपर्छ भनेर। बाइबलमा हामी देख्छौँ अनिकालको बेलामा इसाकले बिउ रोपेको छ, अनगन्ती फसल उठाएको छ, उसले त्यो फसल राजालाई बेचेको छ, आफ्नो देशदेखि अर्काको देशमा होइन। राजालाई बेच्दाखेरि राजा आएको छ इसाकको भएकोमा, इसाक तिमी हामीबाट दूर भएर जाऊ। इसाकले सोधे किन महाराज?
तिमी अत्यन्तै धनाढ्य र शक्तिशाली भयौ। परमप्रभुको मानिसहरू चाहिँ नि परमेश्वरले पन्ना पल्टायो भन्दा नि भ्याइ नभई धनाढ्य र भ्याइ नभई शक्तिशाली हुन्छ। अनि मजाको कुरो, कसले हिजो हामी त्यस्तै कुरा गर्दै थियौँ क्या, पैसा सबलाई चाहेको छ, धन सम्पत्ति सबलाई चाहेको छ। मैले चाहिँ भने मलाई चाहिँ चाहिएन हौ, मैले त सोचेँ क्या धन चाहिन्छ चाहिँदैन भनेर सोचेको नि। मैले यसो यो धन जसको छ नि त्यसको इज्जत नहुँदछ, उचित हुँदैन। जसको धन छ नि त्यसको इज्जत एउटा हुन्छ। ए त्यसले लुटेरै कमाएको, ढाँटेरै कमाएको, त्यसले कमायो मान्छेलाई त्यसले गर्नुसम्म गरेर कमाएको, 5 पैसा त्यसले छोड्दैन। त्योमा झरेको पैसा अरे त्यो पनि टिप्छ भन्छ नि, त्यसले छोड्दैन। कति साह्रो त्यसलाई भन्दो रहेछ क्या। हामीलाई भन्छ त्यसरी, हाम्रो भए पो भन्छ, तर हाम्रोमा एउटा कुरा छ, हामीमा इज्जत चाहिँ छ। जससँग धन सम्पत्ति छ त्यससँग इज्जत हुँदैन रहेछ। हामीसँग धन सम्पत्ति छैन तर इज्जत चाहिँ छ। अनि दोस्रो कुरो चाहिँ के भन्छ भने, मेरो एउटा साथीले भन्थ्यो मलाई, सोनम भाइ हाँ बोलो, कितनों को, उसले हिंदी में कितनों को खुदा ने सब कुछ दिया है यार, सब कुछ दिया है, कितनों को सब कुछ दिया है, जो खुदा को जानता नहीं है उसको सब कुछ दिया है। हुनु न त संसारको मान्छेहरू त कम त धनी धनी छ, सबै कुरो दिएको छ त्यसलाई परमेश्वरले, मजाको कुरा, लेकिन खुद को नहीं दिया है। आफै चाहिँ प्रभु उसकोमा छैन अरे क्या। हम लोगों को कुछ भी नहीं दिया यार, लेकिन खुद को दिया हुआ है।
Yes, hallelujah.
हालेलुया। हामीसँग धन सम्पत्ति छैन तर प्रभु राजा नै हामीसँग छ।
Amen.
ख्रिस्टको रहस्य कुरा हामीसँग छ, ख्रिस्टको ज्ञानको कुरा हामीसँग छ, स्वर्गको धन सम्पत्ति हामीसँग छ। अनि हाम्रो खाँचो होइन क्या, हाम्रो अभाव पनि होइन, परमप्रभुले जुटाउने ठाउँहरू थियो। हालेलुया। जति पनि अभाव छ त्यो तपाईँको गरिबी होइन, जति अभाव छ परमेश्वरको काम हो त्यो, उहाँले पूर्ति गर्ने ठाउँहरू। आमेन।
Hallelujah.
यस कारणले गर्दा हामी देख्दछौँ जब क्यानथ हेगिङले रोपे नि, क्यानथ हेगिङको मिनिस्ट्रीमा प्रभुले आशिष दिन थाले। यस कारणले गर्दा हाम्रो जीवनमा परमेश्वरले काम गर्नु चाहन्छन्। धेरैपल्ट उहाँले अर्कै तरिकाले काम गर्न चाहन्छ। हामी 35 पदमा पढ्नेछौँ त,
आफ्नो यो भरोसा नत्याग जसमा ठूलो इनामको प्रतिफल छ।
याद गर्नुहोस् है, जुन विश्वास र जुन प्रतिज्ञा प्रभुले गरेछ नि, अनि जुन तरिकाको उहाँले महिमाको सम्पत्तिले म तिमीलाई सहायता गर्छु भनेछ नि, परमेश्वरले प्रतिज्ञा गरेको कुराहरू, परमेश्वरले दिएको ठुल्ठुलो ठुल्ठुलो शक्तिको कुराहरू चाहिँ नि तिम्रो जीवन र मेरो जीवनमा भएको काम, परमेश्वरको अचम्म काम जो देख्छौँ हामी, त्यो काम देख्दाखेरि चाहिँ नि बाइबल लेखेको छ, यसकारण यो आफ्नो भरोसा नत्याग जसमा ठुलो इनाम प्रतिफल छ। 36 पद पढ्नेछौँ।
परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ।
अब हेर्नुहोस् त, अत्तालिएर त नहुँदो रहेछ नि त, हँ? अत्तालिएर हुँदैन नि। रायल नानी, तिमी कुन क्लास पढ्छौ अहिले? 10मा। होइन, म त अहिले ग्रेजुएट गरेर चाहिँ ब्याचलरको सर्टिफिकेट पाएको कति राम्रो हुन्थ्यो, लाग्छ लाग्दैन? लाग्छ नि। तर त्यो ब्याचलरको सर्टिफिकेट पाउनुलाई तिमीलाई अझै कति टाइम लाग्छ? 5-6 वर्ष लाग्यो होइन? ब्याचलर कति वर्ष? 3 वर्ष, 4 वर्ष, ए 6 वर्ष नानी, 11 12 त अझै छ फेरि डल्लै। 6 वर्ष पर्खिनु पर्यो अनि ब्याचलरको सर्टिफिकेट पाइन्छ। त that means स्थिर रहनुपर्छ। परमप्रभुले तपाईँको म्याच्युरिटीमा, तपाईँको समयमा उहाँले तपाईँको जीवनमा काम पुरा गर्नुहुनेछ। स्थिरता चाहिँ रहनु पर्यो। यहाँ लेखेको छ, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। कुनै पनि कुरामा अत्तालिनु हुँदैन, स्थिर चाहिँ हुनुपर्छ। त्यहाँ 37,
किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बिहानो गर्नुहुने छैन।
तर प्रभुको दिन नजिकै छ, अघि हामी पढ्दैछौँ। अनि प्रभु चाहिँ आउनु नै हुनेछ, उहाँले बिहालो गर्ने छैनन्। 38 र 39 पनि पढिहाल्नु।
तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ।
यहाँ हेर्नुहोस् है, मेरो धार्मिक जन चाहिँ नि शक्तिमा बाँचेछन् भनेको छ यहाँ। यहाँ शक्तिको कुरा छैन। अब शक्ति चाहिँ नि समय समयमा मात्रै काम लाग्छ, तर विश्वास चाहिँ सधैँभरि काम लाग्छ। तपाईँको घर परिवार बचाउनुको लागि शक्ति होइन, यीशु ख्रिस्टको विश्वास चाहिँ। र यहाँ लेखेको छ, बाइबलमा भनेको छ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बिहालो गर्नुहुने छैन, तर धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। भरोसाबाट स्त्रीबाट पछि हट्छ भने त परमेश्वरले के गर्नु सक्छ? केही गर्नु सक्दैन। 39 पद
तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ।
पारिनेहरूमा अब मसँग भन्नुहोस् त, तर हामी पछि हट्ने र विनाशमा पारिनेहरूमध्येका
हामी पछि र विनाशमा पारिनेहरू मध्येका
होइनौँ, तर विश्वास गरी बचाएकाहरूमध्येका हौँ।
तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ।
हामी त्यो पछि हट्ने मान्छे होइन, हुँदैन, हुँदैन। यस कारणले गर्दाखेरि कसै कसैको बानी भए चाहिँ होइन, मेरो बानी नै त्यस्तो छ, म सधैँ भेला हुनु छोड्दिनँ, म सधैँ भेला भइरहनेछु। आमेन। परमेश्वरले आजको वचनमा तपाईँलाई आशिष दिउन्। मेरो वचनले एउटै कुरा भन्दै थियो, तपाईँको विश्वासले स्वर्गलाई छुन्छ, तपाईँको विश्वासले स्वर्गको सम्पत्ति तल ल्याउँछ।
आमेन।
कतिचोटि त यस्तो पनि हुन्छ, तपाईँको विश्वासले पनि छुन नसकेको बेलामा परमेश्वर तपाईँमाथि काम गरिदिनुहुन्छ। हामी अविश्वासी थियौँ, प्रभुले हामीलाई विश्वासी बनाउनु भयो, उहाँको विश्वासले हामीलाई छुयो। अनि हाम्रो विश्वास पनि उत्पन्न गर्दाखेरि त के भयो के भयो नि, होइन? स्वर्ग र पृथ्वीको अधिकारै हामी माथि दियो। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ सबैलाई आशिष दिएको होस्।